राम्रो छ।
मेला त पुरै दामी रहेछ।
हो, बवाल छ।
एकदम दामी भएर छ। ओहो, म यतैबाट आएको।
कहाँबाट आउनुभयो हजुरहरू? यताबाट होइन घर। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी झापा जिल्लाकै ऐतिहासिक ठाउँ गरामनी मेलामा छौँ। प्रत्येक वर्ष दसैँको एकादशीका दिन लाग्ने गरामनी मेला भिडभाडका साथ लागिरहेको छ। विशेष गरी पहिचानको रूपमा सांस्कृतिक नृत्य सन्थाल नाच सँगसँगै मेला भर्न आउने, दर्शन गर्न आउने शक्तिपीठ गरामनी मन्दिरको नवरात्र पूजा र दशमीको टीका लगाइसके पछाडि भिडभाडका साथ चाहिँ एकादशी मेला भर्न आउनेको क्रिया प्रतिक्रियाहरू लिनेछौँ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। विश्वको कुनै पनि ठाउँमा सरिएर तपाईँ रहनु भएको छ भने भिडियो हेरेपछि तपाईँको आफ्नो अमूल्य प्रतिक्रिया र यो भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। चाहिँ गरामनी मेलाको चाहिँ एकदमै भिडभाड चलिरहेको छ। के छ मेला, कस्तो छ मेला?
राम्रो छ, राम्रो छ।
राम्रो छ है।
मेरो वृद्धमोड नगरपालिका वार्ड नम्बर 9। आज मेला सदाभन्दा चाहिँ यो अब विषम परिस्थितिमा पनि उत्साहजनक मेला छ र धेरैजना मेलामा चाहिँ यो मेला भर्नको लागि आउनुभएको छ। हाम्रो चारैतिर पूर्व, पश्चिम, उत्तर, दक्षिण अहिले यो मेलामा मेला हेर्न आउने महानुभावहरूले भरिएको अवस्था छ। यो देशमा जस्तोसुकै परिस्थिति आए पनि एउटा सदा झैँ सबैजनाले मेला गर्दै आउनुभएको, अब यो मेलामा आउने जतिजना महानुभावहरू हुनुहुन्छ उहाँहरूलाई त्यस्तो धेरै केही पनि त्यस्तो मतलबै उहाँहरूले राख्नु भएन। यो बुझ्न सकिन्छ, किनभने कुनै कुराको प्रभाव नै नराखिकन उत्साहजनक यहाँ उपस्थित रह्यो। त्यो कुराले यो गरामुनीमा लाग्ने सदा चाहिँ लाग्ने मेला निरन्तर रूपमा लागेको अनुभव हामीले गरेका छौँ।
साथीहरू, वास्तवमा ऐतिहासिक रूपमा चाहिँ लाग्ने यो गरामनी मेलाको आफ्नो एउटै छुट्टै पहिचान छ। कस्तो हुँदैछ मेला?
एकदम रमाइलो लाग्यो दाइ।
रमाइलो भइरहेछ।
हजुर हजुर।
देख्न सक्नुहुन्छ, अत्यन्त धेरै भिडभाड चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले भिडियोमा। एकदमै धेरै भिडभाड चाहिँ। कस्तो भइरहेको छ गरामनी मेला?
अहिले एकदम भयङ्कर लाग्यो है, साह्रै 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 पोहोर परारको भन्दा पनि यसपालि जनमानस एकदम।
साह्रै धेरै भिड छ। तपाईँले त यो चाहिँ नागरिक सेवक भनेर लगाउनु भएको छ।
हजुर,
हजुर के स्वयंसेवकको रूपमा हुनुहुन्छ?
हाम्रो एउटा हामीले संस्था जस्तै नै खोलेका छौँ यो जेनजी आन्दोलनदेखि यता।
हजुर।
त्यस पश्चात हामीले लगभग 100-150 जनाको हामीले ग्रुप बनाएर हामीले यो त्यहाँदेखि यता यो मेला बजार यता त्यता जहाँ जेमा पनि हामीले स्वयंसेवकको रूपमा भूमिका निर्वाह गरिरहेको छौँ।
यस्तो अवस्थामा पनि यो जमात, यो भिड देख्दा त एकादशी मेलाको एउटा पहिचान चाहिँ यसले फेरि उजागर गरेको छ।
साह्रै खुसी लागेको छ।
के भन्न चाहनुहुन्छ?
झापाको मेला मध्येमा यो राम्रो हो, तर पनि आज धेरै खुसी लागेको छ।
हजुरको शुभ नाम के पर्यो?
मेरो कृष्ण कुमार श्रेष्ठ, गरामनी बजार, बिर्तामोड 8।
प्रतिक्रियाका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
ल दाजु, अत्यन्त धेरै भिड चाहिँ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसरी चाहिँ भक्तजनहरू आइराख्नु भएको छ। म तपाईँहरूलाई विशेष गरी देखाउन चाहन्छु। प्रत्येक वर्ष चाहिँ यो एकादशी मेला विशेष गरी गरामनीमा लाग्ने गर्छ।
आइ पुरा मेला लागेको छ।
नमस्कार नमस्कार नमस्कार।
नमस्ते हजुर, नमस्ते।
कस्तो भइरहेछ आजको मेला?
दामी रहेछ मेला त, पुरै दामी रहेछ हजुर।
हो, के रहेछ यहाँ चाहिँ विशेष आजको तपाईँलाई मनमा एकदमै लागेको?
विशेष हेर्नु पर्ने चाहिँ जेरी रहेछ होइन, यस्तै उस्तै त हो नि, खेलाउने सेलाउने ल्याइयो, आफूले पनि यति किनियो।
जेरी। अब के फर्किनु भएको?
अब फर्केको हिँडी नसक्नु रहेछ नि त।
हजुरको कहाँ हो घर चाहिँ?
मेरो घरै गरामनी नि हो।
धन्यवाद।
हस् त।
साथीहरू, वास्तवमा अत्यन्त भिडभाड चाहिँ चलिरहेको छ। म तपाईँहरूलाई देखाइरहेको छु, यो चाहिँ एकादशी मेला हो। कस्तो हुँदैछ मेला? मेला कस्तो हुँदैछ? मेला बवाल छ।
बवाल छ दाइ,
यो भिडभाड छ त अनि
पुरै नि दाइ, यस्तै हो।
एकदमै रमाइलो रमाइलोसँग चाहिँ साथीहरू। कस्तो भइरहेछ मेला?
एकदम दामी भएर छ। ओहो, म यतैबाट आएको।
कहाँबाट आउनुभयो हजुरहरू? यताबाट होइन, घर चाहिँ कहाँ हो हजुरको?
ए घर यहीँनिर काप्राङबारी।
काप्राङबारी हो।
हजुर, एकदम एकदम बवाल भइरहेछ।
रमाइलो भइरहेछ नि गरामनी मेला? कस्तो भइरहेछ गरामनी एकादशी मेला?
एकदम रमाइलो भइरहेछ। यो यसपालिको यो जेनजी आन्दोलनले गर्दा झन्डै आधी मान्छे घटेका छन्, तर पनि एकदम उत्साहजनक छ।
भिडभाड हेर्दा त त्यस्तो लाग्दैन फेरि।
तैपनि धेरै घटेको छ। यस्तोमा चाहिँ कहाँ हो र यो त?
एकदमै ठुलो विशेषता भनेको यो सन्थाल नाच हो। सन्थाल नाच चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको एउटा पहिचानको रूपमा चाहिँ अत्यन्त रमाइलोसँग चाहिँ भइरहेको छ।
नमस्कार।
हजुर पनि मेलै आउनु भएको हो?
हजुर, म स्पेसल्ली मेलै हेर्न आएको।
हजुर, कहाँबाट आउनुभयो हजुर?
म धरानबाट सञ्जय खनाल।
सञ्जय खनाल।
हजुर,
गरामनी मेला ऐतिहासिक मेलाको रूपमा हामी त चिन्दछौँ, हजुरलाई कस्तो लाग्यो यो मेला
यो मेला गजब रहेछ, किनभने यहाँनिर लोपोन्मुख सन्थाल जातिको चाहिँ यहाँनिर एक दिने मेला लाग्दो रहेछ। यो चाहिँ अरू ठाउँमा नेपालभरिमा काहीँ पनि नलाग्दो रहेछ, त्यही भएर यहाँ म विशेष गरेर यही हेर्न आएको।
हेर्न?
लोपोन्मुख जातिको यो संस्कृति र संस्कार यो चाहिँ हामीले पनि जगाइदिनुको लागि हामी यहाँनिर यसो दर्शकको रूपमा भए पनि आइदिएर सफल बनाइदिएका छौँ। जसरी म यसरी यहाँनिर घुम्न आएको छु, तपाईँहरू पनि एकचोटि आइदिनुहोस्। दसैँको ठ्याक्कै भोलिपल्ट एकादशीको दिन यो मेला लाग्छ, आएर रमाइलो गरौँ।
नमस्कार साथीहरू, विशेष गरी आज चाहिँ हामी यो गरामनीको एकादशी मेलाको चाहिँ भिडियोमा चाहिँ छौँ। प्रत्येक वर्ष लाग्ने यो धार्मिक मेला गरामनीको एकादशी मेला चाहिँ तपाईँहरूले देखिराख्नु भएको छ र यसको आफ्नै धार्मिक महत्त्व छ। यहाँको पहिचानको रूपमा चाहिँ अनादिकालदेखि बसोबास गर्ने यो क्षेत्रका सन्थाल समुदायबाट चाहिँ ऐतिहासिक सांस्कृतिक नृत्य प्रस्तुत गर्ने जुन एउटा परम्परा छ त्यो चाहिँ अत्यन्त मनोमोहक पनि छ र यो पूर्वकै एउटा पहिचानको रूपमा चाहिँ हामीले बुझ्छौँ। र विभिन्न सांस्कृतिक झाँकीहरू पनि प्रस्तुत हुने गर्छन् गरामनीको एकादशी मेलामा। र म तपाईँहरूलाई यो मेलाको पनि विशेष गरी सन्थाल नृत्य भएको स्थानतिर म लगिरहेको छु। धेरै श्रद्धालु भक्तजनहरू यो मेलामा चाहिँ आइरहनु भएको छ। मेला कस्तो भइरहेछ?
एकदम बबाल दामी छ।
कहाँबाट आउनुभयो हजुर? कहाँबाट?
म झापा गाउँपालिकाबाट आएको होइन दाजु।
यसपालिको 2082 सालको यो एकादशी गरामनी मेला कस्तो भयो?
एकदम एकदम बबाल छ, ठिक छ।
सांस्कृतिक नृत्यको रूपमा चाहिँ हामीले सन्थाल नृत्यलाई लिने गर्छौँ र अत्यन्त राम्रोसँग चाहिँ नृत्य प्रस्तुत गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। विशेष गरी यो सन्थाल सांस्कृतिक नृत्यको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ साथीहरू। यो सन्थाल नृत्य लागेसँगै मात्रै दसैँ आएको अनुभूति हामीले गर्ने गर्छौँ। यो चाहिँ ऐतिहासिक सन्थाल नृत्य गरामनीको पहिचानको रूपमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो सिङ्गो दुर्गा माविको चाहिँ प्राङ्गण सबैतिर तपाईँहरूले यसरी चाहिँ भिडभाडका साथ चाहिँ गरामनी एकादशी मेला तपाईँहरूले चाहिँ अब्जर्भ गर्न सक्नुहुन्छ। आउनेको चाप उत्तिकै छ, एकदमै भिडभाडका साथ चाहिँ भक्तजनहरू मेला भर्नका लागि आइरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। पहिचानको रूपमा चाहिँ हामीले देख्न सक्छौँ। सबै आफ्नो आफ्नै धुनमा मेला भर्ने त्यो सङ्ख्या देख्न सक्नुहुन्छ। यो नृत्यको एउटा पहिचानको रूपमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्छ साथीहरू? भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न भने नभुल्नुहोला। यो चाहिँ सन्थाल नाच हो। तपाईँलाई स्वागत छ।
धन्यवाद। मेरो नाम आसना घिमिरे हो। म चाहिँ भद्रपुरबाट आएको हो।
हजुर
अनि आज म चाहिँ यहाँ मामा घर आउने क्रममा यहाँ मेला लागेको रहेछ, अनि मेलामा यसो घुमौँ भनेर आएको। एकदम रमाइलो लाग्यो मेला घुम्दाखेरि। यहाँ मैले सन्थाल नाच देखेँ, पहिलोपटक प्रत्यक्ष रूपमा देखेँ मैले सन्थाल नाच चाहिँ।
नमस्कार साथीहरू, विशेष गरी सन्थाल नृत्य विभिन्न झाँकी र यो एउटा ऐतिहासिक सांस्कृतिक पहिरनमा यसरी नृत्य गर्ने यो एउटा पहिचानको रूपमा अनादिकालदेखि बसोबास गर्ने लोपोन्मुख जातिको रूपमा सन्थाल जातिहरूबाट चाहिँ यो नृत्य प्रत्येक वर्ष हुने गर्छ।
नमस्कार।
नमस्कार।
होइन, कहाँबाट तपाईँहरू एकादशी मेला घुम्न आउनु भएको हो?
हजुर, हामी चाहिँ चन्द्रगढीबाट।
चन्द्रगढीबाट। कस्तो लाग्यो एकादशी मेला?
धेरै रमाइलो लागिरहेछ।
रमाइलो लाग्यो।
अनि यहाँ सबैजना आउनु भएको छ मेलाको लागि।
जेस रमाइलो भएको छ नि।
रमाइलो छ।
धन्यवाद, धन्यवाद।
धन्यवाद।
कस्तो भइरहेछ मेला?
हजुर, एकदम बिल्कुल रमाइलो, एकदम हजुर रोचक भइरहेछ।
रमाइलो भइरहेछ नि है। मेला कस्तो भइरहेछ?
धेरै रमाइलो भइरहेछ।
कहाँबाट आउनुभयो आजको मेला?
हामी यहीँ अनारमनी 3बाट हो, बिर्तामा।
हो, विगतको वर्षमा र यसपालि के फरक पाउनुभयो?
विगतको वर्ष झैँ नै छ, रमाइलो छ।
रमाइलो छ, भिडभाड है, एकदमै पस्नलाई पनि गाह्रो।
हजुर हजुर, हस्।
हवस् त, धन्यवाद। तपाईँको आँखाले भ्याएसम्म नै यति धेरै सङ्ख्यामा चाहिँ मेला भर्न आउनेको तपाईँहरूले यो सङ्ख्या देख्न सक्नुहुन्छ र चारैतिर चारैतर्फ विगत वर्षमा भन्दा धेरै चाहिँ मेला भर्नेको घुइँचो यो ऐतिहासिक पृष्ठभूमि बोकेको चाहिँ गरामनी नवदुर्गा शक्तिपीठसँग जोडिएर चाहिँ नवरात्रमा सानो मेला र यो एकादशीको दिन चाहिँ ठुलो मेलाको रूपमा मेला आउनुभएको हो।
के छ सन्चै हुनुहुन्छ? हजुर, मेला अरू बेला जस्तो रमाइलो भएन, अलिक खल्लो खल्लो भयो, भिडभाड पनि खासै छैन होइन।
कस्तो भयो यसपालिको मेला? तर भिडभाड त सानो मेलाको नवमीको दिन चाहिँ लाग्ने गर्दछ भने एकादशीको दिन चाहिँ ठुलो मेलाको रूपमा लाग्ने गर्दछ। तपाईँहरू थाकेर बस्नु भएको हो? कहाँबाट आउनुभएको? मेला आउनु भएको हो कि होइन? कस्तो लाग्यो यसपालिको मेला? कस्तो भइरहेछ मेला?
नमस्कार, मेरो नाम उत्तम कटवाल। मेला विगत वर्षहरूको जस्तो उत्साहजनक रूपमा नलागे पनि, व्यापारीहरू त्यो अनुसारको नआए पनि आमवासीहरू जमघट भएको अवस्था देखिन्छ। यसको असर अस्तिको जेनजी आन्दोलन पनि हो कि भन्ने खालको सरसर्ती हेर्दा यो झगडा हुने सम्भावना जस्तो मान्छेहरूले बुझेको कारणले पनि मेलामा उपस्थिति कम्ती भएको हो कि जस्तो लाग्छ। अब अरू कुरा सुखद पक्ष मेलाको एउटा के रह्यो भने परम्परा कालदेखि यहाँ चल्दै आएको सन्ताल जातिको एउटा प्रतियोगितात्मक कार्यक्रम गरिन्थ्यो। त्यो कार्यक्रममा यसपालि सन्ताल जातिका नृत्यहरू प्रतियोगीको रूपमा चाहिँ उपस्थित नभएको देख्दाखेरि हामी गरामनीवासीहरूलाई खल्लो पनि लागेको छ र यसमा रहने सम्बन्धित पक्षहरूले पनि आगामी दिनहरूका आगामी वर्षहरूका यी मेलाहरूमा चाहिँ यो पक्षमा चाहिँ ध्यान पुर्याएर उन्मुख जातिको नृत्यहरूलाई चाहिँ प्रोत्साहनका स्वरूप राख्नुपर्छ भन्ने मलाई लाग्छ। समग्रमा मेला राम्रै छ।
राम्रै छ। कस्तो कस्तो?
म माथि तित्रीडाङ्गीबाट। पहिलाको भन्दा अलिक खल्लो खल्लै रहेछ, सन्थाल नाच देखिएन।
हजुर,
पहिला एकपल्ट आइदिनुहोस्, यसपल्ट भ्याएन भने अर्कोपल्ट आइदिनुहोस्।
आजको मेला सधैँको तुलनामा अलिक उपस्थिति कम्ती नै छ। पहिला यो गरामनी शक्तिपीठमा चाहिँ नि यो दुर्गा पूजालाई निकै मान्यता दिँदै आएको थियो र।
अत्यन्त धेरै भिडभाडका साथ चाहिँ यो गरामनी मेला चाहिँ भइरहेको छ। तपाईँहरू जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यदि अहिलेसम्म पनि गरामनी मेला चाहिँ आउनु भएको छैन भने तपाईँहरूले एकपटक चाहिँ अवश्य पनि। कस्तो भइरहेछ मेला?
यो त पुरानै कालदेखि हो कि, तर मलाई साल यकिन भएन। र बडा दसैँको शुभकामना, हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायु होस् भन्ने दियो भगवान्ले सबैलाई कल्याण गरून् भन्ने मेरो सुझाव हो। धन्यवाद।
धन्यवाद। शक्तिपीठको रूपमा स्थापित भएको गरामनी नवदुर्गा शक्तिपीठमा चाहिँ छौँ र यहाँ चाहिँ श्रद्धालु भक्तजनहरू चाहिँ नवरात्रमा नवदुर्गा माताको पाठ पारायण पूजा र अखण्ड श्रीमद् भागवत समेत लागिराख्ने ऐतिहासिक शक्तिपीठको रूपमा स्थापित भएको यो नवदुर्गा मन्दिर तपाईँहरूले देखिराख्नु भएको छ र यो चाहिँ टिमका साथीहरू पनि बसेर बिहानैदेखि चाहिँ काम गरिरहनु भएको छ।
ए सरी।
कस्तो भयो आजको मेला? कस्तो भयो?
राम्रो भयो, रमाइलो भयो, धेरै राम्रो।
व्यापार राम्रै भयो?
व्यापार त छैन तर मेला चाहिँ राम्रो लाग्यो। हामीले डर छ, भिडभाड त धेरै छ तर पुलिस छैन, डर छ, हामी बेलामा उठाउनु पर्यो।
मेला राम्रो लाग्यो। भिडभाड त अत्यन्त थियो त आज। साथीहरू, म चाहिँ केही यो मेला भर्न आउनेको प्रतिक्रिया पनि लिनेछौँ। बोलाउनु। नमस्कार, यसपालिको कस्तो हुँदैछ त मेला गरामनीको?
नमस्कार। एकदम रमाइलो हुँदैछ।
रमाइलो भइरहेछ? कस्तो भइरहेछ आजको मेला? कस्तो भएको छ मेला?
हेर्दैछु त, भर्खरै आइपुग्यो।
र साथीहरू, अत्यन्त रमाइलो चाहिँ अब हेर्नु होला, यतिको भिड छ है, सबैतिर चाहिँ एकदम चापा चाप चापा चाप छ, चापा चाप छ।
बिर्तामोड नगरपालिका वडा 4बाट।
साथबाट कस्तो भइरहेछ आजको यो एकादशी मेला?
हजुर, यो भेला राम्रै भएको छ, भेला चाहिँ जमघट राम्रै छ। अब एउटा कुरा, अब नृत्य सन्तान नृत्यहरूमा पोहोर परारको भन्दा यसपालि चाहिँ अलिकति कमी देखियो,
उपस्थिति कम छ, उपस्थिति कमी छ है।
उपस्थिति कम छ।
हजुर, के कारणले होला जस्तो लाग्छ हजुरलाई?
र यहाँ अब आफूले बुझेको व्यक्तिगत रूपमा चाहिँ यहाँ व्यवस्थापन, यहाँ बजार समितिको, मेला समितिको चाहिँ अलिकति सोच विचारमा अलिकति कमी पर्छ।
तपाईँको भाषाबाट आम नेपालीलाई तपाईँले चाहिँ बडा दसैँको शुभकामना दिनु न तपाईँकै भाषाबाट।
जोहार जोहार जत बयहा को नोआ अब दिसम रे हुयुग कान नोआ अब दसाई परब नोआ जत गिबु बछर रेबु मनाउदा आर नोआ रे अब बोंगा बुरु बु मनावे कोवा। ओनाते जत अब संथाल आदिवासी को जत यहाँ तर्फ खय नोआ दसाई परब रे मजते मनाव कते मज तेबु मनावा, नोआ रे जम ᱧᱩ कते नोआ रे जाना बोले मन रे खुसी रस्का तेबु मनावा। आर जेमन आरहों तायम दिन रहो नोंका गी मनाव रगी बो तहना। अब नोआ मनाव बो बगी लेखाय अब अरिचली नोआ चाबाग ताबुना। अब इनान रे सिदाय खरिया मनाव अगु का ओना चाबा इयते जतो हर ठे नोआ नेवरिन दोयदा बोले आरहों कालम दो नोआ खो आरहों नापाय ते बो मनाव मा, निया गे इᱧᱟᱜ नेहर दो।
धन्यवाद हजुरलाई। हजुरको शुभ नाम पनि भनिदिनु न एकछिन।
मेरो नाम चाहिँ रमेश मुर्मू, बिर्तामोड नगरपालिका वार्ड नम्बर 4। म नेपाल सन्थाल आदिवासी उत्थान सङ्घको नगर सचिव हो नि।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
हस् त, यहाँलाई पनि।
वास्तवमै गरामनीको एकादशी मेलाको पहिचानको रूपमा चाहिँ हामीले यो सन्थाल नृत्यलाई बुझ्न सक्छौँ। यसपटकको एकादशी मेलामा भने सन्थाल नृत्य गर्ने समूहहरूको उपस्थिति अत्यन्त कम भएको हामीले महसुस गरेका छौँ। नेपालमा भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनले विक्षिप्त भएको अवस्थामा पनि 82 सालको चाहिँ एकादशी मेला अत्यन्त मनोरम दृश्यका साथ चाहिँ लागिरहेको छ। तपाईँ जो कोही पनि विश्वको कुनै ठाउँबाट हुनुहुन्छ भने यो गरामनी एकादशी मेलालाई हेरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। अत्यन्त भिडभाडका साथ चाहिँ मेला भर्न आउने भक्तजनहरूको तपाईँहरूले चाहिँ भिडियोबाट पनि भिडभाड देख्न सक्नुहुन्छ। साथीहरू, तपाईँहरूले आज 2082 साल आज 17 गते ऐतिहासिक ठाउँमा भइरहेको मेलाको दृश्य अवलोकन गर्नुभएको छ। भिडियो तपाईँलाई कस्तो लाग्यो? पहिचानको रूपमा अनादिकालदेखि बसोबास गर्ने सन्थाल नृत्य प्रतिक्रिया तपाईँलाई कस्तो लाग्यो? कमेन्ट गर्न भने नभुल्नुहोला। मन परेमा यो भिडियोलाई सेयर गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।